हस् त, धन्यवाद, नमस्कार। मेरा कविताहरू हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।
सब्सक्राइब।
नमस्कार, म डिला शाह नेपालगञ्जदेखि। आज हजुरहरू सामने म चाहिँ मेरा एक दुईवटा कविताहरू भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ तारा होइन आकाशको जुन। तारा होइन आकाशको जुनलाई हेर्नु छ, तारा होइन आकाशको जुनलाई हेर्नु छ, जुनको त बहाना मात्रै हो उनलाई हेर्नु छ, जुनको त बहाना मात्रै उनलाई हेर्नु छ।
वाह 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 वाह
मुटु चिरी देखाउँछु भन्नेहरू धेरै भेटेँ, मुटु चिरी देखाउँछु भन्नेहरू धेरै भेटेँ, त्यो मुटुमा दौडिने खुनलाई हेर्नु छ, तारा होइन आकाशको जुनलाई हेर्नु छ, जुनको त बहाना मात्रै उनलाई हेर्नु छ। मिठा मिठा चिप्ला कुरा गरी फसाउने धेरै देखेँ, मिठा चिप्ला कुरा गरी फसाउने धेरै भेटेँ, चिनीभन्दा चर्को त्यो नुनलाई हेर्नु छ, तारा होइन आकाशको जुनलाई हेर्नु छ, जुनको त बहाना मात्रै उनलाई हेर्नु छ।
वाह वाह
फुल जस्ता मुहारपछि काँडाहरू धेरै भेटेँ, फुल जस्ता मुहारपछि काँडाहरू धेरै देखेँ, सुन्दरभन्दा महानताको गुणलाई हेर्नु छ, तारा होइन आकाशको जुनलाई हेर्नु छ, जुनको त बहाना मात्रै उनलाई हेर्नु छ।
वाह वाह वाह।
अब म चाहिँ एउटा लयात्मक छन्दबद्ध कविता भन्न गइरहेको छु। छाती पर्वत हो हिमाल शिर हो, यी धरती हुन् पाइला, माटो जीवन हो दुवै नयन हुन् यी रापतीका शिला। मेरो प्राण समान प्रिय छन् नेपाली जनको मन यो, यही माटोसँग गाँसियो ममता प्यारो छ जीवन यो। यही माटोसँग गाँसियो ममता प्यारो छ जीवन यो। मेरा कोमल पाइलाहरूले टुकुटुकु हिँडेको स्थल, पानी होइन नेपालीको रगत हो रापतीको जल। पानी होइन नेपालीको रगत हो रापतीको जल। हुत्याउँदै बगाउँदै परलगोस् सद्भावको पन यो, हुत्याउँदै बगाउँदै परलगोस् सद्भावको पन यो। हर दिन उमङ्ग बोकुर म भनु प्यारो छ जीवन यो। हर दिन उमङ्ग बोकुर म भनु प्यारो छ जीवन यो। के लेखे कवि देवकोटाहरूले जीवनको नाउँमा, के लेखे कवि देवकोटाहरूले जीवनको नाउँमा, सारा छ अधुरो म त के चढाउँ यो धरतीको पाउमा। सारा छ अधुरो म त के चढाउँ यो धरतीको पाउमा। यो सौम्य धरतीभरि छ कविता गाएर सिद्धिन्न यो। यो सौम्य धरतीभरि छ कविता गाएर सिद्धिन्न यो। सुन्दर छन् सपनाहरू मसँग प्यारो छ जीवन यो। सुन्दर छन् सपनाहरू मसँग प्यारो छ जीवन यो। दुःखका हजारौँ पर्वतहरूले थिचे नि आत्तिन्नमा, दुःखका हजारौँ पर्वतहरूले थिचे नि आत्तिन्नमा, पाएर खोक्राए प्रशंसाहरू कहिले नि मात्तिन्नमा। पाएर खोक्राए प्रशंसाहरू कहिले नि मात्तिन्नमा। शब्दका झुटा जालहरूभित्र फस्दैन मन यो। शब्दका झुटा जालहरूभित्र फस्दैन मन यो। गर्न बयान के सकोस् वचनले प्यारो छ जीवन यो। गर्न बयान के सकोस् वचनले प्यारो छ जीवन यो। म फेरि पनि आउनेछु
अनि अब काठमाडौँमा भेट भएको छ, नेपालगञ्जको स्रष्टा हुनुहुन्छ, निकै रमाइलो पनि भइरहेछ।
एकदमै।
अझ धेरै अझै केही कविताहरू सुनाउ न। अब पहिला हजुरले अब त्यो
हजुर हुन्छ, म अर्को एउटा कविता सुनाउँछु होइन। म चाहिँ थुप्रै विषयमा, जुनसुकै विषयमा पनि कविताहरू लेख्ने गर्छु, तर अहिले चाहिँ अचानक भेट भयो होइन, त्यति मसँग तयारी पनि थिएन। मैले जति सम्झेको छु त्यो कविताहरूलाई चाहिँ यसो सुनाउन कोसिस गरेको। अर्को कविता, अन्याय यो देशमा हुन दिन्न म, अन्याय यो देशमा हुन दिन्न म, मेरो नेपाल आमालाई रुन दिन्न म, मेरो नेपाल आमालाई रुन दिन्न म। देशमाथि खेलवाड धेरै भयो साथी, देशमाथि खेलवाड धेरै भयो साथी, अब आऊ प्रण गरौँ हातमा हात राखी, अब आऊ प्रण गरौँ हातमा हात राखी, तिमी हामी मिलेर विशाल यात्रा सुरु गरौँ, तिमी हामी मिलेर विशाल यात्रा सुरु गरौँ, मर्नै पर्छ यदि भने आऊ देशको लागि मरौँ, मर्नै पर्छ यदि भने आऊ देशको लागि मरौँ। हजारौँ नानीहरू यहाँ कोपिलामै लुटिए, हजारौँ नानीहरू यहाँ कोपिलामै लुटिए, सोझा सिधा जनताहरू अनाहकमै कुटिए। देश लुट्ने फटाहालाई कारबाही गर्नै पर्छ, देश लुट्ने फटाहालाई कारबाही गर्नै पर्छ, गौरवशाली काम गर्न तिमी हामी अब अघि सर्नै पर्छ, गौरवशाली काम गर्न तिमी हामी अब अघि सर्नै पर्छ।
अब देशप्रेमप्रति ओतप्रोत भएको यो कवितापछि माया प्रेमको कुरा नि गरौँ न अलिकति।
हस्, माया प्रेमको। म चाहिँ अब त्यो सिमलको ठुलो रुखका बोक्राहरू खुर्केर, त्यो सिमलको ठुलो रुखका बोक्राहरू खुर्केर तिम्रो नाम मैले लेखिनँ। त्यो सिमलको ठुलो रुखको बोक्राहरू खुर्केर तिम्रो नाम मैले लेखिनँ। एक्लै ती नदीका तीरहरूमा, एक्लै ती नदीका तीरहरूमा बस्दा तिम्रो पर्खाइमा समय व्यतीत गरिनँ। सागरको किनारमा बसी बालुवाको त्यो घरमा, सागरको किनारमा बसी बालुवाको त्यो घरमा तिम्रो प्रतिबिम्ब सदाई सजाइन। दुनियाँले देख्ने गरी, दुनियाँले देख्ने गरी चौबाटो र घुम्तीहरूमा I love you dear भनेर भनिन। सेतो कागजका पानाभरि शब्दका बुट्टाहरू भरेर मैले तिमीलाई कहिल्यै पठाइनँ, मैले तिमीलाई कहिल्यै पठाइनँ। तर थाहा छ, तर दुनियाँले बुझ्नै नसक्ने गरेर, दुनियाँले बुझ्नै नसक्ने गरेर यो मुटुको पत्र पत्रले तिमीलाई माया गरिरह्यो। दुनियाँले बुझ्नै नसक्ने।